आतिथ्यता ग्रहण गर्नुभएका जिल्ला बेडमिन्टन सङ्घका अध्यक्ष ज्यू, जिल्ला बेडमिन्टन सङ्घका उपाध्यक्षज्यू, हाम्रो बाटुलीचौर बेडमिन्टन क्लबका संस्थापक अध्यक्षज्यू, हाम्रै कमिटीका, हाम्रै समितिका सल्लाहकार कृष्ण प्रसाद अधिकारीज्यू, अब ज्येष्ठ नागरिक सामाजिक दायित्व बोक्नुभएका तेजबहादुर गुरुङ दाई गुरुङज्यू, त्यस्तै यस समितिमा बसेर काम गर्नुभएका हाम्रा सम्पूर्ण समितिका साथीहरू र अहिलेको टुर्नामेन्टमा एकदम आनन्द खुसी दिलसित खुसियाली मनाउँदै आफ्नो खेलको प्रस्तुति देखाउनुहुने साथीहरू सम्पूर्णमा मेरो हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। र हामीले विगत 6 महिना 7 महिनादेखि नै अगाडिदेखि नै केही टुर्नामेन्ट त गर्नुपर्छ, यसलाई एउटा टेस्टिङको रूपमा पनि लिनुपर्छ भन्ने सोचेका थियौँ। तर आफू यो विषयमा अलि अनभिज्ञ भएको भएर आफूलाई कन्फर्म नभएको पो हो कि, आफ्नो दक्षता नभएको हुनाले पो हो कि भन्ने म आफैलाई पनि लाग्छ। साथीहरूसँग कहिले कहिले चाहिँ टुर्नामेन्ट त गरौँ गरौँ भन्ने पनि लाग्छ। तर यो विषयमा दखल खाएको मान्छे नै अब 55-60 वर्षमा बल्ल चाहिँ नि यसमा हात हालियो भनेपछि हालसालै हालसालै खेल्न सुरु गरेको यसको चाहिँ विधि विधान विषय र यसलाई चाहिँ कसरी चाहिँ अगाडि लाने भन्ने कुराहरूमा अलि अनभिज्ञ भएकै कारणले पनि हुन सकेको थिएन। तर अहिले मिन गुरुङ सरले छोटो अवधिमा नै एउटा टुर्नामेन्ट त गर्नुपर्छ, जसरी पनि गर्नुपर्छ, तपाईँहरूले नगरे म आफै पनि गर्छु भनेर चाहिँ उहाँ तत्पर हुनुभयो। तत्पर भएपछि चाहिँ उहाँले एकदमै जोड बलका साथ चाहिँ लाग्नुभयो, लागि पर्नुभयो, गरेर पनि सक्नुभयो। यसको लागि पनि म चाहिँ हाम्रो कार्यक्रम संयोजक मिन सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जसले भाग लिनुभयो, भाग लिएर एकदम अनुशासित ढङ्गले खेल प्रदर्शन गरिदिनु भयो, मित्रतापूर्वक खेल खेलिदिनु भएकोमा यहाँहरू पनि सबैलाई चाहिँ म धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। अब वास्तवमा अरू अन्य कुराहरू त मैले केही भन्नुपर्ने कुराहरू छैन। अब फेरि पनि यस्ता दिनहरू र यसै विषयमा दखल खाएका साथीहरूले प्रस्ताव राख्दै आउनुहोस्, प्रस्ताव लिएर आउनुहोस् अनि यस्ता कार्यक्रम र खेलहरूलाई अझै अहिले हामी चाहिँ लगभग।